आज चाहिँ मैले सुदन गुरुङ फेरि पुनः गृहमन्त्री हुनुभएको रहेछ, त्यही भएर मैले चाहिँ यसरी मासु ल्याएर होइन खाँदैछु होइन। तर मलाई एउटा सुदन गुरुङले जुन उहाँले भन्नुभएको छ नि हिजो नियुक्ति हुने बित्तिकै म राजका के भन्छ दरबार हत्याकाण्ड चाहिँ म पत्ता लगाउँछु, त्यो कुराहरू चाहिँ म विशेष निगरानी राख्छु भन्नुभएको छ। मलाई चाहिँ एकदमै धेरै खुसी लागेको छ। हेर्नुहोस्, अब त्यसमध्ये मैले नबुझेको कुरा क्या, दरबार हत्याकाण्ड 2058 साल भनेपछि त यो लगभग सिसी क्यामेराको राम्रै हलचल थियो होइन। विदेशतिर भएको मान्छे विदेश पढ, हाम्रा राजा विदेश पढ्न जाने, बेलायतमा पढ्न जाने, बेलायत त्यति विकास भइसकेको थियो हो। त्यतिखेर चाहिँ के हाम्रो राजा दरबारमा सिसी क्यामेरा थिएन? मलाई क्वेसन गर्न मन लागेको कुरा क्या। ल त्यति मात्र भएन अरे, यदि त्यहाँनिर ज्ञानेन्द्र शाह, कोमल ओली, पारस शाह होइन सबै राजाहरूको जमघट थियो होइन। त्यो जमघट भएको बेलामा त्यो उहाँहरूलाई थाहा हुँदैन कसले चाहिँ त्यहाँ हत्या गर्यो, कसले चाहिँ पिस्तोल चलायो भन्ने कुरा उहाँहरूलाई थाहा हुँदैन, उहाँहरूलाई सोधपुछ गर्दा हुँदैन। हिजोको राजा संविधानभन्दा माथि हुनुहुन्थ्यो, तर आज त हामी सर्वसाधारण जनता जस्तै हुनुहुन्छ नि त होइन। अनि उहाँहरूलाई सोधपुछ गर्ने के हाम्रो सरकारलाई अधिकार छैन? किन 12-27 गर्नु पऱ्यो भने क्या। त्यहाँनिर जतिजना दरबार हत्याकाण्ड हुँदै गर्दाखेरि जो जोजना घाइते हुनुहुन्छ त्यो घाइतेजना साथीहरू उहाँहरूलाई नै लगेर खोज अनुसन्धान गर्दाखेरि पत्ता लागिहाल्छ नि। पहिलाको बाक्य त काङ्ग्रेसले मार्यो कि, कहिले एमाले मार्यो कि, कहिले माओवादीले मार्यो कि, उनीहरू नै मिले हो कि भन्ने खालको भइरहेको थियो। अहिले त जेनजीको लिडर हेर्नुहोस्, जेनजी आन्दोलनमा सरकार परिवर्तन, देश परिवर्तन गर्नुपर्छ, अहिलेको युवालाई रोजगारी दिनुपर्छ भन्ने खालको युवा नेता आउनु भएको छ नि त, बालेन शाह जस्तो होइन, संसारले देख्ने, अनि हाम्रो सुदन गुरुङ जस्तो होइन, हाम्रो स्वर्णिम वाग्ले जस्तो, त्यस्ता खालका त्यस्तो वरिष्ठ वरिष्ठ नेताहरू हाम्रो हुनुहुन्छ भने उहाँहरूले नि खोज्दा हुँदैन, त्यहाँनिर गर्दा हुँदैन। सामान्य कुरा मान्छे यहाँ नेपालमा कस्ता कस्ता अनुसन्धानहरू पत्ता लाग्छ अरे, विदेशभन्दा धेरै माथि छ अरे अनुसन्धानको लागि भनेर छ अनि त्यति गर्न सकिँदैन भनेको। म त अनुसन्धान गर्छु जस्तो लाग्छ। अनि भन्नु सरकार अब चाहिँ दायाँ बायाँ कहाँ के कता लडेका थिए कता भत्केका थिए होइन क्या। अब जो जो दरबारकाण्डमा हत्या हुँदाखेरि हुनुहुन्थ्यो नि जो जो, उहाँहरूलाई चाहिँ ल्याएर एकदम निगरानी के भन्छ अनुसन्धान गर्नुहोस्, त्यहीँबाट पत्ता लाग्छ क्या। यहाँनिर कता के कसो गर्नै पर्दैन, त्यत्रो छानबिन समिति बनाउनै पर्दैन जस्तो लाग्छ म त। मैले जानेको कुरा अब म त हेर्नुहोस् म राजनीतिक पनि होइन, मलाई त अब यहाँनिर झोले भन्नुहुन्छ होला, भनिदिनुहोस् झोले सोले के के भन्न मन लाग्छ भनिदिनुहोस्। मैले त सुदन गुरुङ उहाँ ऊ गृहमन्त्री हुनुभएछ, अब चाहिँ भन्सार पनि टाइट हुन्छ होला, हामी सर्वसाधारणले पनि केही पाउँछौँ होला भनेर मैले त यी खाइदिएँ, मासु खाइनँ खाइनँ। कोक सोक त पैसा थिएन खाने, खाइनँ। कस्तो लाग्यो तपाईँहरूलाई भिडियो? मैले नजानेको कुरा छ भने चाहिँ मलाई सिकाइदिनुहोस् होइन, यो झोले सोले चाहिँ भन्दा छोडिदिनुहोस् है ल। ल बाई बाई।